नपाउनेले केरा पायो बोक्रेसँग खायो भनेको चाहिँ सायद यही होला क्या। यी माननीयलाई हेर्नु त एकचोटि, यी माननीय हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका केपी खनाल। सायद यो भिडियो उनले चुनाव जितिसकेपछि विजय उत्सव मनाउने बेलाको सायद यो भिडियो हुन सक्छ हैन। तर यति बेला सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएको छ। भर्खरै यो सामाजिक सञ्जालमा यो भिडियो लिक भएको छ। यो भिडियो लिक भए यता केपी खनालको चौतर्फी रूपमा आलोचना बढेको छ। हुन पनि हेर्नु न, एउटा सांसद, एउटा माननीय जस्तो मान्छे, एउटा मान्छेलाई चाहिँ गधा जस्तो बनाएर उनको काँधमा चाहिँ बसेर यसरी सहर घुम्नु, यसरी गाउँटोल घुम्नु, यो कतिको शोभनीय हुन्छ। एउटा सांसद भनेको जनताको सेवक हो, सरकारी नोकर भनौँ, साँच्चै भन्दाखेरि जनताको नोकर हो होइन। जनताले हाम्रो काम गर है भनेर एउटा म्यान्डेट दिएर यिनीहरूलाई त्यो ठाउँमा पुर्याएको हो। अनि तिनै जनताको काँधमा बसेर चाहिँ यसरी नगर परिक्रमा गर्नु, गाउँ घुम्नु, यो कतिको शोभनीय हुन्छ। एउटा सांसदले यतिको काम गर्नु कतिको सुहाउँदिलो हुन्छ, तपाईँहरू आफै विचार गर्नु त एकचोटि। यस्तो पनि हरकत गर्ने हो। उसले सांसद भइसकेर जितिसकेपछि खुसियालीमा त जनताहरूको साथमा साथ लागेर हिँडेर, बाटोमा हिँडेर भोट दिने जनताहरूलाई धन्यवाद ज्ञापन गर्दै हिँड्नु पर्ने मान्छेले यसरी अर्काको काँधमाथि बसेर चाहिँ यो तरिकाको रोइलो गर्दा पक्कै पनि आलोचना हुन्छ। यसै पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको आलोचना एकदमै बढिरहेको छ उनीहरूको कामले गर्दाखेरि। बुर्लाकोटीले छाता उडाएको काण्ड भयो, खगेन्द्र सुनवारले डीएसपीलाई सडकमा घिसार्छु भनेको कुरा भयो। यस्ता कुराहरूले गर्दा त्यत्तिकै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आलोचित बनिरहेका छन्। अब त्यही माथि केपी खनालको यो भिडियो पनि अहिले सार्वजनिक भएछ, यो भिडियो पनि लिक भएछ। पक्कै पनि यो भिडियो चुनाव जितिसकेपछिकै हुनुपर्छ, मेरो विचारमा चाहिँ त्यही लाग्छ। के थाहा बाटोदेखि पछाडि अन्य कुनै कार्यक्रममा जाँदाको भिडियो हो त्यो त मलाई थाहा भएन, तर यो भिडियो लिक भइसकेपछि चाहिँ सामाजिक सञ्जालमा चाहिँ केपी खनालको मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि एक प्रकारको ठुलो आलोचना भइरहेको छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता खालका चाहिँ सांसदलाई लिएर चाहिँ सदनमा गएछ भन्ने एउटा प्रश्न पनि जनताहरूले उठाउन सक्ने स्थिति छ क्या। अब हेर्नु त, सबै अभियन्ता फेसबुकमा चलेका, युट्युबमा चलेका त्यस्ता अभियन्ताहरूलाई लिएर संसदमा लगेको रासपाले अब यो तरिकाका हरकतले गर्दाखेरि हैन रासपाको छवि धमिलिन्छ, त्यत्तिकै पनि धमिलिने देखिन्छ क्या। यस्ता हरकतहरू चाहिँ कि बाहिर नआउन् हैन, कसैले नदेखुन् त्यो अलग कुरा हो, तर बाहिर आइसकेपछि चाहिँ पक्कै पनि सबैभन्दा ठुलो नेपालको करिब 2/3 बराबरको बहुमत ल्याएर गएको सरकारका नेताहरूको, सांसदहरूको हालत यस्तो देख्दाखेरि चाहिँ, यो तरिकाको व्यवहार देख्दा, यो तरिकाको शैली देख्दाखेरि पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि केही न केही धमिलिन्छ।